चल्यो। म चाहिँ प्रायः नै यो बाटो म चढाएर नै चढेरै जान्छु।
यसलाई रोटी ब्रेड,
लगाम छोडिदिनुपर्छ पुष्पाको। बासा भनेर मात्रै हुन्छ, घोडालाई ट्रेन दिनु परेन। बाँसघारी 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 जाँदैछ अहिले चाहिँ पुष्पा। घोडाहरूले खाएको जग्गाको पानी चाहिँ है मान्छेले पनि खानु अरे नि त। एक रेखा दे यहाँ आउनु त एकछिन। ल त साथीभाइहरूले चाहिँ है पुष्पाको आज चाहिँ गाजरहरू कोपीहरू छ कि आज बिस्किट छ के छ, छनु चाहिँ छ।
ए बिस्कुट बिस्किट बिस्किट।
ए रोटी रहेछ आज पुष्पालाई। चनुदाले लिएर आउनुहुँदैछ रोटी ब्रेड रहेछ आज। आमामा आज त हेभी दामी दामी छ त यसको त है आधा।
यसलाई रोटी ब्रेड।
खानु चाहिँ हतार हुन्छ नि त्यसलाई है त स्पिडमा।
आमामामा खानु चाहिँ
ल रोटी खाइसक्यो, अब ब्रेड खाँदैछ यसले फेरि। उफ तले कुकुर पनि छ फेदमा झरेकोहरू खाने, झरेकोहरू खाने चाहिँ त्यो रहेछ।
यिनीहरूको लागि हड्डी छ हौ।
सनुदालाई त कुकुर घोडा केले पनि छोडेन, बेलुका हड्डी यिनीहरूले हेर्नु पर्खेको। बिहान एक चरण हड्डी यिनीहरूलाई है त, बेलुका एक चरण।
पुष्पा फेरि डाइरेक्ट आइदिन्छ है कपिल दा।
चन्दालाई चाहिँ चन्दा हो
ए चल्दा चल्दैछ दा, आज आएन त अन्त।
भैया, लास्ट फिनिसिङ दिन्छ हामी मात्रै परेछ। हत्तुको हत्तु।
अलवेज दा है, तर जे होस् खै यता हेर दा,
ल भयो।
म त कहाँ हेर्छु, क्यामेराले हेरिरहेको छ त।
गुड लुकिङ होइन, ब्यालेन्सियागा टक्क ब्ल्याक कोट हल्का डेलोको भाइबमा विशाल दा छ टक्क भिडियो गर्ने पुष्पसँग टक्क
ऱ्यापर भाइ हाम्रो फेरि हेभी ऱ्यापर भाइ हो।
ऱ्यापर हो नि हाम्रो आशिष भाइ चाहिँ।
ओल्ड स्कुल भाइबमा हो हामी सबैजना। नाइन्टिजकोहरूको मात्रै यहाँ सबजना फेरि।
ल ब्याक।
है पुष्प लु खाइस् त तैँले अब चल्दी भाइ। ल विशु ओके चल।
ल भाइ ओके हुन्छ, चन्दा गएँ। लु त साथीभाइ अब चाहिँ है पुष्प बेलुका खेलेको भ्लग गरेर जाँदैछु है म। बेलुकाको भ्लग चाहिँ अब घरसम्मै हुनेछ है। ए यहाँ हेर त, डस्टबिन बोकेर कहाँ आएको? आमामामामा घोडाको यिनीहरूले फेरि टेस्ट लिँदो रहेछु। उ यहाँ र ओ टिन्डाले हेर त उहाँ।
के छ मेरो दा? आ यिनीहरूले पुरै उयो भेटेको, भिटामिन भेटेको।
आमामामा
ताजा भेटे ताजा।
आमामामा लु ताजा भेटिछ है।
ताजा ताजा।
घोडाले जस्तो हगेछ त्यस्तै यिनीहरूले खाँदो रहेछ फेरि यहाँनिर। तुफानले हगेको नि त। लु तुफानको अगाडि भिडभाड हेरिहाल्नुहोस् है। लु खा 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 खा।
त्यही हो हाम्रो त यिनीहरू।
ल पुष्पा गयो ल। ल ल लाग्यो अब चाहिँ पुष्पा है। तुफानले पनि
तुफान होइन बादशाह।
फ्रेस भइरहेको छ, तुफानले पनि हगेर बिहान गयो ल हुन्छ
हगेर भर्खर फ्रेस भएको।
फ्रेस भइरहेको छ। अनि चाहिँ भटाभट हिँड्नु थालिहाल्यो यो पनि। अनि तेरो एक दुईवटा सायरी दिने हो कि के हो? तर के क्रिकेट खेलेर थाकिस् होला है? लु थाकेकै विषयमा एउटा सायरी दिएन त, दिने हो?
छैन सारी।
छैन है। तर आज रन चाहिँ हेभी हिर्काइस अरे नि त होइन। ल अगाडि अगाडि पुष्प जाँदैछ, पछि पछि तुफान आउँदैछ है। यी हेर्नुहोस् है, यस्तो छ वेदर पनि एकदमै क्लाउड है, फग लागिरहेको छ। निकै गाडीहरू पनि सकेछ अहिले चाहिँ है, निकै नै सुनसान भयो नि त। भित्र पार्क त सुनसानै छ, अनि बाहिरतिर पनि निकै नै कम्ती भएछ नि त टुरिस्टहरू है। हेर्नुहोस् अहिले जाँदैछ है यहाँ नजिक नजिक होमस्टेको टुरिस्टहरू त्यहाँबाट। ल यसरी भाइहरू घर नजाने हो आज? ए जाने हो, ल ल भाइ। अहिले चाहिँ हामी डेलोको पार्किङदेखि अलिकति अगाडि है, फिल्टर हाउस फाटकको त्यहाँनिर जाँदैछ। अनि भ्लग चाहिँ आजको चाहिँ म घरसम्मै गर्नेछु है, अघि पनि भनेको थिएँ मैले तपाईँहरूलाई सुरुमा पनि, घरसम्मै हुनेछ आजको भ्लग चाहिँ है। के कसो हुन्छ है हेर्दै गर्नुहोस्। अहिले चाहिँ है म प्याराग्लाइडिङको टेकअप पोइन्ट छ त्यहाँ आइपुगेँ है। सबै प्याराग्लाइडिङहरू पनि बन्द भइसकेछ, पुरा फग लागिरहेको छ नि त।
यस्तो दिनमा चाहिँ हुँदैन है। यो यतापट्टि ग्लाइडर बोकेर लाग्दिरहेको छ है, घर लाग्दिँदै रहेछ। अनि सबैजना अब बिस्तारै है, दोकानहरू त प्रायः नै बन्द भइसकेछ है। अनि अफिस चाहिँ एउटा खुल्लै रहेछ। हजुर भाइ, ल अफिस चाहिँ खुल्लै रहेछ एउटा, कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसन है। त्यसो अनुप दा लाग्दै ल ल अनुप दा त यता छ त आज त माथि
थोड़ा सा बीच में करो ना, हम एक वीडियो क्लिप लेंगे।
जी बोले तो।
ये साइड में करिए ना, हम वीडियो क्लिक करेंगे।
ओहो अब ये रास्ता में कहाँ से होगा, रास्ता में बीच में कहाँ चलेगा?
ठीक है
हाँ हाँ ठीक।
बनाए बनाए जल्दी। कहाँ है कैमरामैन?
ठीक है,
ओ
अह कैमरामैन कैमरा मत हिलाइए, सीधा बनाइए।
ये तो
पीछे से भी बनाइए, जा रहा है।
पीछे से भी
हाँ, ब्लैंड रोल ऐसे ऐसे कीजिए ना।
ब्लेंड।
थोड़ा जल्दी चलिए ना, आप तो इतना लेट चल रहा है, थोड़ा जल्दी, थोड़ा दौड़ना पड़ेगा ना घोड़ा जैसे।
सर
हाँ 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 चलिए चलिए चलिए।
चलो ये
हाँ हाँ
अभी आएगा ये रील,
वो टाटा बाय बाय।
वाह वाह।
ये रील वायरल हो जाएगा
भिडियो बनाउने अरे हो, भिडियो पनि बनाइहाल्यो फेरि हो। कस्तो लाग्यो उसको भिडियो तँलाई?
एकदम दामी। ये रिल वायरल हो जाएगा। मैले
अँ देखिस्, यसरी हो नि त रिलहरू बनाउनु पर्ने।
त्यो चाहिँ कस्तो खालको रिल बनाएको बुझिस्?
अँ
दुईजना चाहिँ मेरो सेनापति, हामीले चाहिँ सेनापति बनाएको, त्यो चाहिँ राजा भएको कुरा चाहिँ त्यस्तो हामीले धुर बनाएको देखिन
तर राजा फेरि हेर्नुहोस् है। ओके भाइ, किनभने फगी छ नि त यहीँ केही पनि, अब क्यामेरामा त क्लियरै देख्थ्यो होला, यहीँ केही पनि निकै नै फगी लागिरहेको छ नि त, त्यो भएर चाहिँ लाइट बालेरै हिँड्नु परिरहेको छ है। मेरो घोडाको पनि भए चाहिँ म बाल्थेँ लाइट, तेरो पनि बाल्थिस् होला घोडामा भए फगी लाइट बाल्थिस्?
बालिदिन्थ्यो। भने किन फगिला, किन घोडामा हेलमेट किन्यो भने यहाँ हेलमेट लाइटवाला पाइहाल्छ, प्लिक प्लिक बलिहाल्छ हेलमेट। त्यही घोडामा लाउनै पर्दैन, हेलमेट ठप्पै हाल्यो बलिहाल्यो।
बलिहालेँ। ल यहाँ चाहिँ हेर्नुहोस् त है, यति मजाले है लुङ्दर लगाएको छ साइन्स सेन्टर फाटकदेखिको है अलिकति अगाडि। हेर्नुहोस् है, हामी चाहिँ डेलोबाट फर्किँदै गरेको है, अनि यहाँबाट सिधा चाहिँ डेलो फाटक। अन्त तपाईँहरूलाई के भन्नु छ भन्दा चाहिँ है, साइन्स सेन्टर चाहिँ कतिले है हामीलाई सोधि नै रहेको हुन्छ नि त, त्यो भएर साइन्स सेन्टर चाहिँ यहाँबाट उकालो हेर्नुहोस् है, डेलोबाट फर्किँदा यहाँबाट अलिकति माथि मात्रै हो है। डेलो फाटकबाट अगाडि आउँदाखेरि चाहिँ राइटपट्टि जानुपर्छ है, डेलोबाट फर्किँदा चाहिँ लेफ्टपट्टि होइन कि के हो?
डेलोबाट फर्किँदै लेफ्टपट्टि हो, त्यहाँबाट आउँदा राइटपट्टि हो।
ल यो दुईजना फेरि कता हिँड्यो? ए ए
सिकारमा गएको होला।
बासा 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 मात्रै भनेर हुँदैन नि त भाइ, बासामा चढ्ने ट्यालेन्ट पनि चाहिन्छ। हेर्नुहोस् त, लास्टमा झरेर हिँड्नु परिरहेको छ आए
म त्यसै एक्सर्साइज गरेको घोडा ट्रेनिङ,
होइन, त्यो एक्सर्साइज चाहिँ हुँदै होइन भाइ, अँ हुँदैन त्यो त, मान्छे चढाएर पो हुन्छ त।
म सिधै हिँड्ने ट्रेनिङ पो हुँदैछ।
मान्छे चढाएर पो हुन्छ त, त्यो अम्लाले देखाएर हुन्छ? बासा बासा भनेर मात्रै हुन्छ, घोडालाई ट्रेन दिनु परेन।
यता भन्यो भने चाहिँ यता जानु, ए यता यता बस्छ, यता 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 देखिन्छ होला, यता यता यता
हेर त लास्टमा हिँड्नु परेको होइन। ए तँ चाहिँ नढाँटी भन्दा त घोडा जोतेरै झरिस है, भेल्टा भेल्टा गर्दै थियो अन्त झरेछ यो त,
है। त्यसै झरेको मलाई अल्छी लागेको, जाडो बेसी भएर तातोको लागि,
अल्छी लाग्यो। जाडो चाहिँ भयङ्करै भएको होइन होला,
त्यही भएर त्यो हिँड्दैछु म एक्सर्साइजको लागि। नभए त म कि लाटा हो, घोडा आउँदै हिँड्दै जानु,
त्यो त अहिले लाटै भइरहेको छ नि त।
घोडाले पनि रेस्ट दिनु पऱ्यो नि हौ, त्यसले त कहाँ हुन्छ तेरो जस्तै म हो। घोडामा बसेर बेचारा यसलाई पनि त्यो होइन बस्छ हो भन्दैछ
हो भन्दैछ, फेरि कसरी हो भने
गुरुजी, हो हो भन्दैछ। राइट कुरा गरे तपाईँले,
एउटा सायरी भन्दैन नि त, लु
सायरी आउँदैन भन्दैन,
भुलिस् क्या सायरीहरू।
सायरीहरू भुल्नु कति गऱ्यो घोडाले
ए चढ न चढ, ए चढ न, छ्या नडडा न त्यति साह्रो, चढ न चढ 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 चढ। हाँ ल हिँडेरै जान्छ अरे यो, कति चढ भन्नु यसलाई। ल यहाँ माथिदेखि यहाँ माथि चाहिँ है गुम्बा छ, यहाँ माथि गुम्बा छ है।
यसले यसै दिन्छ नि घोडामा चढ्दा।
यहाँ माथिबाट चाहिँ भ्यूहरू पनि है वेदर क्लिन हुँदा चाहिँ दामी देख्छ है।
यहाँ माथि जानुपर्छ है। यहाँ माथि चाहिँ गुम्बा छ है। तपाईँहरू यसो डेलो घुम्न आउँदाखेरि यहाँ माथि पनि गएर घुम्न सक्नुहुन्छ है। हेर्नुहोस् है, पुष्पाको चाहिँ दुई कलरको कान मात्रै देखिरहनु भएको छ है तपाईँहरूले। पुष्पालाई खास ओह्रालोमा क्याटवक गराउनु पर्ने थियो कि यो चाहिँ अलिकति वेदर राम्रो नहुनुले गर्दा चाहिँ क्याटवक भएन आज। अब कुनै टाइम है तपाईँहरूलाई वेदर राम्रो भएको बेलामा चाहिँ म तपाईँहरूलाई देखाउँछु है, हेर्दै गर्नु। ल है साथीभाइहरूले चाहिँ है म डेलो फाटक आइपुगेँ। अनि यसो डेलो फाटकको इभिनिङको दृश्य है यस्तो छ, हेर्नुहोस् है। लु ए पुष्पा फेरि स्पिडमा छ है। ल यस्तो छ है, फगी चाहिँ अहिले डिम फगी लागिरहेको छ। अहिले चाहिँ तपाईँको 5:15हरू चाहिँ भयो होला है। अहिले चाहिँ हेर्नुहोस् है यस्तो छ वेदर, अँधेरो भइरहेको छ। पुष्पा चाहिँ यताबाट जान्छ, यता सिधा जाँदैन, यता जोरपोखरीपट्टि। हिँड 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 पुष्पा हिँड। अब तुफान चाहिँ एकछिन यहाँ बस्छ है। अनि म चाहिँ लागेको, त्यो बस्ने हो कि चढेर जाने हो? आइज न छिटो छिटो आइज न। ए काले सेते पाङ्ग्रे सब रहेछ त अन्त। उहाँनिर एउटा तुफान जस्तो पनि रहेछ फेरि, तुफानको कलरको। ए आइज ल, ऊ तुफानको कलरको यहाँ रहेछ फेरि। काले काले। ल अब चाहिँ लाग्यो है पुष्पा अफरोडिङ। अब पुष्पाको यहाँबाट चाहिँ बट्टाबाट अफरोडिङ जान्छ पुष्पा। झुक्दैन पुष्पा, झुक्दैन, झुकेगा नै पुष्पा। अँ गुड। ए अब यस्तोबाट पो जान्छ हेर्नुहोस् है। ए मजाले हिँडिहाल्छ यस्तो बाटो पनि। ल यस्तो छ है हेर्नुहोस् है। ए यहाँ यस्तो छ, दामी हुन्छ अफरोडिङहरू। पुष्पालाई चाहिँ एकदमै ट्रेन दिइ नै रहेको छु नि त म यस्तो अफरोडिङतिर। यो बाटो चाहिँ म कोही कोही बेला मात्रै हो हिँडेर तान्दै लगेको, नभए चाहिँ प्रायः नै यो बाटो म चढेरै जान्छु है। हेर्नुहोस् है, ए यस्तो छ बाटो, नाली नाली टाइपको बाटोहरू हिँड्छ पुष्पा चाहिँ। ए यहाँ यस्तो छ फेरि। ए लगाम पनि छोडिदिएको छु मैले है, फ्री छोडिदिएको छु पुष्पालाई। ए यहाँ काँडाहरू छ फेरि छल्नुपर्छ, च्याबी डरलाग्दो काँडा छ नि त। आमा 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 आमा, अलिक काँडा घाडी काँडा घाडी पनि छ नि त यहाँनिर, जति फाँडी त्यति आउँछ काँडा पनि। हेर्नुहोस् है, यो बाटोमा चाहिँ मैले है तपाईँहरूलाई प्रायः प्रायः भ्लग गर्दै देखाएको पनि हो। हेर्नुहोस् है, अब यहाँ चाहिँ लगाम छोडिदिनुपर्छ पुष्पाको। हेर्नुहोस् है, यसरी फ्री हिँड्नु दियो भने चाहिँ उनीहरूको आफ्नो हिसाबले हिँड्छ नि त। ल हेर्नुहोस् है, यस्तो छ बाटो चाहिँ। तपाईँहरूको पनि यसो घोडाहरू राख्नु भएको छ भने चाहिँ यस्तो बाटोहरू हिँड्न चाहिँ सिकाउनुपर्छ घोडाहरूलाई, नभए चाहिँ घोडाहरू चाहिँ एकदमै छाडा हुन्छ क्या, खालि राम्रो बाटो मात्रै खोज्छ, ट्याक्कै हिँड्नै मान्दैन नि त यस्तो बाटो, फेरि हिँडाइरहनुपर्छ यस्तो बाटोहरू पनि क्या। ए लु हेर्नुहोस् त, मान्छेहरू चाहिँ घोडामा चढेर क्या यस्तो बाटोमा हिँड्नु डराउँछ कि, तर डराएर फाइदै छैन, घोडालाई सिकाउनु पऱ्यो नि त। जति सिकाउँछ यिनीहरू त्यति सिक्ने चिजहरू हो नि त घोडाहरू चाहिँ। अब तपाईँहरूले जुन चिज सिकाउनुहुन्छ त्यही चिज सिक्छ क्या घोडाहरूले चाहिँ।
जति तपाईँहरूले ट्रेन गर्नुहोस् त्यति ट्रेन हुन्छ। हेर्नुहोस् त लु, यो त केही होइन, यसलाई त यो त प्लेन हो बाटो, योभन्दा खतरा बाटोमा पनि हिँड्छ है। तपाईँहरूलाई म देखाइ नै रहेको छु सिँढीमा कस्तो हिँड्छ, अब तपाईँहरूलाई मैले देखाएकै हो है। ल बाँसघारी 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 जाँदैछ अहिले चाहिँ पुष्पा। एन पुष्पा। अब चाहिँ यहाँनिर चाहिँ म झर्ने छु। किन झर्दैछु भने चाहिँ यहाँ तल पाइपले डिस्टर्ब गर्छ नि त, किनभने एक मुठा पाइप बाटोमै झरिरहेको छ नि त, त्यो भएर त्यहाँ चाहिँ अलिकति छल्नु मिल्दैन, सिँढी छ है। किनभने अब त्यस्तो राइड गरेको क्यामेरामा पनि आउँदैन है। अब चाहिँ टक्कै पुष्पालाई स्याटै यसरी लग्नु लाग्यो हो, अब चाहिँ तान्दै लान्छु। हेर्नुहोस् बाटो चाहिँ यस्तो छ, पुष्पाहरू हिँड्ने चेतक पुष्पा तुफान हिँड्ने बाटो चाहिँ यस्तो छ। हेर्नुहोस् यो सिँढीमा पनि चढेर गयो भने मजाले गइहाल्छ पुष्पा चाहिँ। यसलाई चाहिँ मैले पुरै यो बाटोमा चाहिँ अप डाउन चाहिँ पुरै हिँड्ने सकेको छु नि त। यो पाइपले डिस्टर्ब गर्छ नि त हेर्नुहोस् है। खासमा चाहिँ अब उहिले उहिले चाहिँ घोडाहरूले चाहिँ पुरै अफ रोडहरू हिँड्ने चिजहरू हो नि त। आउँदैछ भट्टाभट पुष्पा पछि पछि। ल आइज आइज पुष्पा आइज। ल अब चाहिँ रोड आइपुग्यो। ल अब चाहिँ यताबाट रेखा दे, यहाँ आउनु त एकछिन, यहाँ आउनु नि रेखा दे। हेर भिडियोमा आउँछ भनेर। घर त अन्त यता उकालो हो त, अन्त उतै गयो त। आउनु नि एकछिन। ल ल भाग्दै गर्नु, एकदिन लुकेर भिडियो गरेको बेलामा थाहा पाउँछ। उतै भाग्दै रहेछ नि त भिडियोमा आउँछ भनेर है, भिडियो गरिदिन्छ भनेर कि। अस्ति लुकेर भिडियो गरिदिएको थिएँ नि त मैले रेखा दिदीको। ल ल ल जानु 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 जानु। ए अब चाहिँ आइपुग्यो पुष्पाको घर है। अनि अब चाहिँ पुष्पाको स्टेबलमा हाल्नेछु है। अब चाहिँ टक्कै ब्रस गरेर पुष्पालाई चाहिँ ट्याट्टै थन्काइदिनेछु है। हेर्नुहोस् है, ऊ चेतक त अघि आइपुगेछ। ल त पुष्पा पनि आइपुग्यो। अब हेरौँ पुष्पाले पानी खान्छ कि खाँदैन। प्रायः त पानी त अहिले भरे है, खास चाहिँ अब भरे दानासाना खाएर चाहिँ पानी खान्छ, तर पनि एकखेप ट्राई चाहिँ गर्नु पऱ्यो दिएर पुष्पालाई पानी। ल यो चाहिँ छ्यारारा भयो भने यसले खाँदैन नि त पानी। ल बन्द गरिदिनु, बन्द गरिदिउँ अब। ए खायो है पानी, मजाले पानी खान्छ है। घोडाहरूले खाएको जग्गाको पानी चाहिँ है मान्छेले पनि खानु अरे नि त, एकदमै सफा पानीहरू मात्रै खान्छ अरे नि त घोडाले है। ए ए क्यामेरामा नटालिनु, ल खा, ल भयो, बेसी नखाने रहेछ पानी, यति नै रहेछ यसको है। हेर्दै अब हेर्दै गर्नुहोस् है, किनभने अब म सिटहरू खोल्छु है। हेर्दै गर्नुहोस् है, किनभने क्यामेरा पक्रिने छैन नि त, त्यो भएर एकछिन अफ गर्नेछु है। अहिले चाहिँ है साथीभाइ मैले पुष्पालाई चाहिँ गोठमा हालिसकेँ है। यहाँनिर अम्लिसो खाँदैछ आएर पनि मजाले कर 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 गर्दै खाँदैछ पुष्पाले। अनि यहाँनिर चेतकले चाहिँ अघि अम्लिसो खाइसकेको रहेछ अनि हल्लिँदै बसिरहेको छ। ऊ टोक्नु आउँछ नि त यो त फेरि। आमामामा तेरो म औ औ औ हँ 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 आइज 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 आइज। आम्मा टोक्नु आएको। लु त साथीभाइ, आजको पनि भ्लग है, इभिनिङको भ्लग पनि यहीँसम्म है। के कस्तो भयो है हेरिदिनुहोस् होला है, हेरेर लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गरिदिनुहोस् है। फेरि पनि अब नयाँ नयाँ यसरी नै है नयाँ नयाँ भ्लग लिएर आउनेछु है, हेर्दै गर्नुहोस् है।